देशको निकास नभइसकेपछि अब अन्तिम विकल्प राजा भनेर पनि विभिन्न जेन्जीहरूले भनिरहेछन्। यस विषयमा के छ तपाईँको धारणा?
अहिले जेनजी विद्रोहका क्रममा उठेका मुद्दा छन् नि।
निवर्तमान प्रधानमन्त्रीहरूको होइन, महेश बस्नेतजीहरूको, तपाईँ खासमा किन आउनु भएको यहाँ? जहिले पनि आउने होइन, पोस्टर टाँस्ने, कहिले के गर्ने, कहिले जे पाए त्यही बोलेर भाइरल हुने, खासमा तपाईँहरू भाइरल हुनु भएको तपाईँ?
होइन, यस्तो छ, अब यो भाइरल भन्ने चिजलाई चाहिँ तपाईँहरूले कसरी हेरिदिनुहोस् भने यो पुराना सामन्ती दलाल तिनवटा पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र विभिन्न पुरानै इन्जिनबाट अहिले नयाँ बनेको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ किन म विरुद्धमा खनिएको भने यी तीन पार्टीले देशमा करिब तपाईँको 2 दशकदेखि बर्मालुटलाई छुट दिएको अवस्था तपाईँ हामी सबैलाई जानकारी नै छ। त्यो बर्मालुटलाई छुटको लागि यिनीहरूले कहिले तिनटै पार्टीले यो घुम्ने मेच जस्तो गरेर हामी बच्चामा खेलेको जस्तो गरेर मेच घुमाएर खेल्ने र अन्तमा त यो करिब 1.5 वर्ष अगाडि त दुईटा मुख्य पार्टीले प्रतिपक्ष विहीन संसद बनाएर यिनले सम्पूर्ण देशको संवैधानिक निकाय, अदालत, प्रशासनिक संरचना, प्रहरी प्रशासनमाथि सम्पूर्ण झोलेर दासहरूको भक्ति गरेर देश लुट्ने अभियानमा निरन्तर लागिरहेको भएर म यिनीहरूको विरोध गर्न बाध्य भएर माइतीघर मण्डला एउटा स्वतन्त्रपूर्वक शान्तिपूर्वक आफ्नो आवाज राख्ने ठाउँ भएर मैले दिनमा 3-4 पल्टसम्म यहाँ आइरहेको छु। अहिले आउनुको चाहिँ विशेष गरेर मेरो मुख्य मुद्दा जम्मा 3वटा रहेको छ। पहिलो मुद्दा शहीद परिवारको माग अनुसारको चाँडोभन्दा चाँडो यो लङ्गडो सरकारले माग पुरा गरोस्। दोस्रो मुद्दा 2429जना घाइतेहरूले रगतको खोलो बगाएर यो जुन सुशीला आमाको सरकारले अहिले जुन अधिनायकवादी शैली अप्नाइरहेछ र घाइतेहरूको माग पुरा नगरेको अवस्थामा माग पुरा गराउन निरन्तर दबाब दिनको लागि पनि म माइतीघर मण्डलामा अहिले आफ्नो तारिखमा धाइरहेछु। तेस्रो मेरो मुद्दा 2082 साल वैशाखदेखि म निरन्तर यो भ्रष्टाचार र कुशासन विरुद्ध लागिरहेको व्यक्ति हो, पूर्व महासेनानी माधव सुन्दर खड्का वान म्यान आर्मीको तरिकाले। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने लङ्गडो सरकारलाई हामीले 25 गतेदेखि
तपाईँको शब्द चयन मिलेन नि, लङ्गडो किन भन्नुहुन्छ तपाईँ?
होइन, अब यसको जनमतै छैन त, केही जनमत नभएको भएर अपाङ्ग भएको सरकार हो यो।
अब अपाङ्गता भएको व्यक्तिलाई प्रयोग गर्ने शब्द तपाईँले कहाँ यसरी प्रयोग गर्न मिल्छ?
होइन, जेएनजीले बनाएको सरकार। अहिले जेएनजीलाई पहिला कार्पेट ओछ्याउँथ्यो यो मिराज।
तपाईँमाथि आरोप छ क्या, तपाईँ कुन चाहिँ पार्टीको कुन चाहिँ व्यक्तिको झोले हुनुहुन्छ तपाईँ?
होइन, यस्तो छ, म दास र झोले परम्पराको निरन्तर विरुद्धी व्यक्ति हुँ।
तपाईँ यसरी बोल्दै हुनुहुन्छ कि मानव तपाईँलाई कसैले पढाएको छ?
हामीले पनि भर्खर एउटा जनादेश पार्टी नेपाल बनाएको छौँ।
ए माइतीघर मण्डलामा आन्दोलन गरेकै भरमा तपाईँ पार्टीमा जानुभयो
के तपाईँले मलाई त्यस्तो आरोप लगाउनु भयो?
के त? अनि
पार्टीमा नगइकन, सङ्गठन निर्माण नगरिकन यो झोले र दास परम्परालाई हटाउन सकिँदैन सङ्गठित नभइकन। अब सुन्नुहोस्, मिराज ढुङ्गाना लगायत सुदन गुरुङ लगायत पुरुषोत्तम यादव लगायतका नेताहरूलाई पहिला पहिला रातो कार्पेट बिछाएर थर्र प्रधानमन्त्री र गृहमन्त्री कामेको अवस्था थियो। अब अहिले 4 दिनदेखि हेर्नुहोस्, गलत त्याएर त्यो धोबी खोला कटाइएका छ। हिजो बालुवाटारमा पनि त्यही अवस्था आइरहेको छ भनेपछि यी भाइ बहिनीहरू यिनीहरू नै बेवकुफ हुन्, एकजुट नहुने अनि त्यसमा एक्ला एक्लै प्रधानमन्त्री बन्छु र बनाउँछु भन्दा हिँडिरहेको अवस्था छ। यी भाइ बहिनीहरू एकजुट भएन भने यिनीहरूको म घोर विरोध गर्न चाहन्छु। र यही ठाउँमा सुदन गुरुङ पानी परिरहेको अवस्थामा म संसद भवन अगाडि 20 जना प्रहरीले मेरो शरीरमाथि कति लाठी बजारेको तपाईँहरूले मेरो डिजिटल प्लेटफर्ममा पनि हेर्न सक्नुहुन्छ। त्यसकारण चाँडैभन्दा चाँडो यो भाइ बहिनीहरू एक ठाउँमा आएर हाम्रो पार्टीमा आउनुपर्छ भन्ने छैन। उहाँहरूले छुट्टै पार्टी खोलेर सङ्गठित भएर चाहिँ यो पुरानो तिनवटा सामन्ती दलाल पुरानो सरकारहरूको विरुद्ध लडेर शहीद र घाइतेहरूले बगाएको रगतको बलिदानीको यो पुराना सत्तालाई धुलो चट्याउन म यहीँबाट अनुरोध गर्छु।
तपाईँले
प्रहरीले तपाईँलाई कुट्यो भनेर चाहिँ त्यो रिस पोख्न चाहिँ यहाँ आउनु भएको हजुर।
ए हजुर, प्रहरीले कुटेको मलाई रिस होइन, म यो देशको सामन्त दलालहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने मेरो माग हो। सम्पत्ति नेताहरूको मात्र होइन, बिचौलिया, राजनीतिक बिचौलियाहरूको र प्रशासकहरूको, न्यायाधीशहरूको, प्रमुख प्रहरीहरूको, म सेनै भए तापनि सेनाका पनि केही मात्रामा 1% भ्रष्ट छन्, ती माथिल्लो निकायको तिनीहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने मेरो मुख्य मुद्दा रहेको छ।
तपाईँले छ नि केपी ओलीलाई र रमेश लेखकलाई उहिल्यै हत्यारा करार गरिसक्नु भएको थियो, तर अहिलेसम्म यो सरकारले चाहिँ उहाँहरूलाई बयानमा समेत ल्याएको छैन।
म अहिले पनि भन्छु, अहिले नरसंहारकारी उनीहरू दुईटालाई मेरो जहिले पनि नरसंहारकारी, म कोहीसँग डराउनेवाला छैन।
हेर्नुहोस्,
म दुईटा युद्ध लडेर आएको मान्छे हो। 1997 हजबुल्ला लेबनान र इजरायलको बोर्डरमा र 2060 फागुन 3 गते माओवादीको एम्बुसमा परेर पनि हामी 9 जना छरबुट्टा गाडी पल्टेर छरबुट्टा 200 माओवादीले नेस्ता नाबुद गरेर आएको यो माधव सुन्दर खड्का। कोहीसँग डराउँदैन यस्ता महेश बस्नेत, यस्ता गुन्डाका टोइलेट जान पनि 6वटा गुन्डा लिएर हिँड्छ महेश बस्नेत। त्यस्तासँग हामी डराउँछौँ। एकपल्ट माइती घर मण्डलमा एक्लै आएर देखाओस् केपी ओली र महेश बस्नेत।
महेश बस्नेतले जुन किसिमको व्यवहार गर्नुहुन्छ, जुन किसिमले बोल्नुहुन्छ, तपाईँ पनि त्योभन्दा त कम देखिनु भएन त फेरि।
होइन, यो मैले तपाईँहरूलाई भाइरल बन्न खोजेको भने आरोप पनि छ म माथि, ठुलो आवाज नगरिकन
आज त कार्यक्रम जेनजीको घाइतेहरूको थियो, तपाईँ पुरुक्क आइपुग्नुभयो, तपाईँ त पार्टीको मान्छे हुनुभयो नि त।
होइन। हामी यो देशको होइन, पार्टी घाममा सुकाइदिउँ, पार्टी घाममा सुकाउँ होइन, गरोस्।
अब त कहाँ पार्टीको मान्छे जहाँ पाए त्यहाँ आएर हुन्छ भनेपछि तपाईँलाई पार्टीले कारवाही गर्छ अब।
तर म मेरो सबैभन्दा ठुलो मुद्दा भनेको घाइते र शहीद परिवारको माग पुरा गराउने र भ्रष्ट शासकहरूको सम्पत्ति छानबिन गर्ने मेरो मुख्य मुद्दा हो। यो तिनवटा मुद्दा उठाउँदा मलाई पार्टीले कारवाही गर्छ भने पार्टी घाममा सुकाइदिन्छु।
यसलाई संस्थागत गर्ने कुरा यो जेनजी पुस्तासँग सामर्थ्य छ। त्यो अपहरण गरेको कारणले, हाइज्याक गरेको कारणले सुशीला कार्कीको गिरोहले त्यो सम्भव नभए हो। हामी हाम्रै पुस्ताको तर्फबाट सरकार निर्माण गरेर देशलाई सङ्कटमोचन गर्न चाहन्छौँ र यो सबभन्दा नवीनतम पुस्ता हो, सबभन्दा इनर्जेटिक पुस्ता हो र यसले समाधान दिन्छ।
विभिन्न जेनजीहरूले भने भनेपछि राजाको विषयमा तपाईँ अहिले बोल्न चाहनुहुन्न।
यो कुनै अहिले प्रसङ्ग छ, हामी के भनेर आइरहेछौँ यहाँ? त्यहाँ चाहिँ भाद्र 23 र 24 गते रगत बगाउने युवाहरूलाई न्याय दिनु पऱ्यो भनिरहेछौँ। अहिले प्राइमेरी मुद्दा यो हो र समग्र देशको निकासै यही हो।
देशको निकासको पनि त कुरा गरिराख्नु भएको छ नि होइन?
विद्रोह क्रममा जुन बलिदानी भएको छ त्यसलाई चाहिँ न्याय दिनु नै देशको निकास।
को सरकारको हाम्रै सरकार राम्रो हुनु पर्यो हुन्छ नि, नेपाल राम्रो हुनुपर्छ भन्ने मान्छेले नेपालले जलाउँछ त?
सरकारको सम्पत्ति हामीले जलाउन चाहेको होइन नि त।
जलाउँदै जलाउँदैन नि।
सरकारको सम्पत्ति हामीले जलाउँछ त, हामीले सरकार बनाउन लाएको, हामीले सरकार बनाउन लाग्छौँ नि त।
हामीले जेनजीले जलाएको होइन, फेरि 24 गतेको घटना हामी जेनजीले गरेको होइन।
हामीले सरकार बनाउन लाग्छौँ, हामीले अब गएर आगो लाउँछ त? हाम्रै सम्पत्ति होइन र त्यो सम्पूर्ण नेपालीको सम्पत्ति हो नि। यो झोलेहरूले आगो लगायो। हामीले अब सुन्नु है, रियल जेन्जीले चाहिँ अहिलेसम्म तोडफोड पनि गरेको छैन क्या।
हो,
भनेपछि उल्टो चल्यो यो सरकार,
हजुर, ठ्याक्कै उल्टो सर्यो,
ठ्याक्कै उल्टो चल्यो। उल्टो खोला बग्दैन भनेको सुनिन्थ्यो तर
यसको विरोध हो तपाईँ।
तर अहिले बगिरहेछ क्या।
उल्टो चल्यो सरकार। उल्टो खोला बग्दैन भनेको सुनिन्थ्यो तर उल्टो चल्यो सरकार। तर अब सुल्टो हुनिन्जेलसम्म हामी यहाँ सडकमा छौँ र अब 15 दिनसम्म पनि हामी सडकमै छौँ। ल एउटा मैले के अरे त्यो
सकेको छैन। म डाइरेक्ट नाम लिन्छु केपी ओलीलाई, कसैले छुन पनि सकेको छैन क्या।
केपी ओलीलाई त त्यो त यो अहिलेको सरकारले एउटा के बनाइराखेको छ अरे, अनि त्यसको आधारमा चाहिँ कारवाही गर्ने भनिरहेको छ।
आयोगले यो कुरा म स्पष्टीकरण गर्न चाहन्छु।
खै त
आयोग साँच्चीकै भन्नुपर्दा आयोग भनेको यो चाहिँ डिजाइनको आयोग हो क्या। साँच्चीकै आयोगले काम गर्ने थियो भने गर्थ्यो भने त संविधानमा यस्तो रोड म्याप छ होइन, आयोगै आए पनि जोसुकै आए पनि उनीहरूलाई कारवाही गर्न गाह्रो छ क्या। यो कुरा चाहिँ हामी घाइतेले इमोसनल भएर कारवाही आजको भोलि नै गर भनेर पनि हुँदैन, जनताले पनि आजको भोलि गर भनेर पनि हुँदैन। धेरै कुरा छ, डिप एनालाइसिस गर्न जरुरी छ, धेरै बाटाहरू छन्, फेरि गर्नै नसक्ने भन्ने चाहिँ होइन,
होइन, अब यस्तो कुरो चाहिँ कस्तो भन्दाखेरि अब के अब यी राजनीतिक दलहरूलाई त तपाईँहरू यो जेनजीले मुभमेन्टमै घर पनि जलाइसके, कतिले त हातपातै खाइसके। अब कारवाही भनेको कुरा त सरकारले के के कुरा गल्ती गरिस् भनेर छानबिन गरेरै गर्ने होला नि त होइन? तपाईँहरूले भने जस्तै आजको आजै लिएर आएर जेलमा राख्न त मिल्दैन होला। के छ यसमा चाहिँ
राख्न सकिँदैन। तर पनि शेरबहादुर एउटा इक्जाम्पल दिन्छु, शेरबहादुरको घरमा त्यत्रो मिलियन्स अफ डलर्स अनि त्यस पछाडि नेपाली पैसा पनि त्यत्रो हजारौँ लाखौँ पैसाहरू पनि देखेको छ त।
रुमभरि।
देख्दा देख्दै पनि एटलिस्ट छानबिनको दायरामा ल्याएर उसले गरेको गल्ती छ छैन ल, नेपाली जनताले भन्छन् गल्ती छ छैन ल, कानुन अनुसार जाँदा पनि प्रुफ त छ नि। शेरबहादुर देउवाको घरमा जलिरहेको डलरको पैसा त्यत्रो उडेको जलाएको नेपाली जनताले त्यत्रो हुन्छ नि जलाएको पैसा त्यत्रो देख्दा देख्दै पनि छानबिनको दायरामा ल्याउन सक्दैन भने हामीले चाहिँ के हामीले सपोर्ट गर्ने भन्ने हुन्छ त? यो कुरामा त हामीले दबाब सृजना गर्नु पर्ला नि त, सरकारलाई चेतावनी दिनु पर्ला।
त्यही दबाबको लागि अहिले बसिराख्नु भएको छ।
हजुर,
त्यो मात्रै होइन, यहाँनिर बस्नुको मेन कारण चाहिँ के हो भने तपाईँहरूले सम्पूर्ण पत्रकार र नेपाली जनताले बुझ्नुको कारण चाहिँ मैले भनिरहेको छु, हामीले 2 महिनाभन्दा अगाडि हस्पिटलमा बसेको 9 दिन निस्किँदादेखि हामी ज्ञापन पत्र बुझाएको थियौँ, त्यो पनि सम्बोधन भएन। र एक महिनाभन्दा अगाडि हामीले पाँच बुँदे अल्टिमेटम बुझाएको थियौँ, त्यो पनि सम्बोधन भएन। र अब चाहिँ फाइनलमा गाह्रो भयो भनिसकेपछि चाहिँ हामी गर्न सक्दैनौँ भनिसकेपछि तिमीहरूले गर्न सक्ने मागै लिएर आएको छौँ भनेर 6 बुँदे माग जो 23 र 24 गतेको भावना र मर्म अनुसार थियो, त्यो मागहरू चाहिँ गर भन्दाखेरि चाहिँ उनीहरूले गर्न सक्दैनन् भने अब हाम्रो के छ भने टार्गेट हाम्रो 15 दिनको अल्टिमेटम थियो, 5 गतेदेखि 19 गतेसम्म आज आउनलाई आह्वान गर्छौँ। र सम्पूर्ण हामी यहाँनिर घाइतेको माग लिएर मात्रै बसेका छैनौँ, सम्पूर्ण नेपालको निकासको सुखी शान्ति समृद्धि नेपाल बनाउनको लागि एउटा माग लिएर मेनली त 23 र 24 गतेको घटना हुन्छ नि, हाम्रो भावना जे थियो त्यसको माग लिएर बसेका छौँ।
सम्पूर्ण नेपालको माग
सम्पूर्ण नेपाली आउन जरुरी छ र यहाँनिर सम्पूर्ण लिडर्सहरू, जेनजीका लिडर्सहरू, प्रतिनिधिहरू र अभियन्ताहरू आएर सपोर्ट गर्न जरुरी छ।
नाम लिएरै भन्नुपर्छ क्या।
र अब 15 गतेसम्म, अब 9 दिन मात्रै, कति दिन, 8 दिन मात्रै बाँकी छ।
8 दिनसम्म
8 दिनपछि पनि यो हाम्रो सरकारले काम गर्दैन, हाम्रो सरकार लायक भएन, हाम्रो सरकार नालायक भयो भने हामी हाम्रो विकल्पको बाटोमा जानै छ।
बाटो उग्र रूपमा हामी विकल्पको बाटो जान्छौँ क्या।
र त्यसको लागि हामी शान्तिपूर्ण आन्दोलन फेरि पनि घोषित गर्न तयार छौँ। र त्यो आन्दोलनबाट केही आइपर्यो, फेरि केही राजनीतिकरण भयो भने यो हामी बेहोर्दैनौँ। यो यही सरकार, सुशीला कार्कीको सरकार, तत्कालीन सरकार होइन, अन्तरिम सरकारले बेहोर्छ।
सरकारले बेहोर्नु पर्यो।
धन्यवाद।
नमस्कार।
नमस्कार।
आजको तपाईँको आन्दोलन यहाँ यसरी प्रदर्शन गरिराख्नु भएको छ माइतीघर मण्डलामा, आजको माग के छ तपाईँको त्यो भनिदिनुहोस्।
हाम्रो त माग एउटै छ, भाद्र 23 र 24 गते जेनजी पुस्ताको आह्वान भएको विद्रोहका क्रममा उठेका मुद्दा संविधानमा लेखिनु पर्यो। त्यो अहिलेसम्म निरन्तर लेखिएको छैन, त्यसैको लागि हामी सडक आइरहेको छौँ। अब अहिले चाहिँ वर्तमान सरकार ती मागबाट विमुख भएर तस्करहरूलाई, त्यो हत्याराहरूलाई संरक्षण गर्दैछ। त्यही भएर उहाँहरूलाई अब पदमा बस्ने कुनै नैतिकता छैन, उहाँहरूले रिजाइन गर्नुपर्छ भने हामी सडकमा आयौँ।
भनेपछि हिजोको दिनमा तपाईँले नै बनाउनु भएको सरकारले आज काम गर्न सकेन भन्दै हुनुहुन्छ?
जेनजी विद्रोहलाई अपहरण गरेर बनाएको सरकार हो, हामीले कहाँ बनायो?
जेनजीको प्रतिनिधिहरूले बनाएको सरकार होइन यो?
गलत कुरा हो यो। तपाईँले सुन्नुभयो पछिल्लो समय रामचन्द्र पौडेलजीको चाहिँ निवासमा केपी शर्मा ओलीका प्रतिनिधिहरू, प्रचण्ड, माधव नेपाल सारा नेताहरू बसेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो भनेर उहाँले आफै भनिसक्नुभयो।
अबको विकल्प के त त्यसो भए?
अबको विकल्प एउटै विकल्प छ, भाद्र 23 र 24 गते विद्रोह क्रममा उठेका मुद्दा संविधानमा लेख्ने, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाएर त्यो संविधानमा लेखेर त्यसमा निर्वाचनमा जाने।
यदि
अनि सरकार आफै बनिसकेपछि तपाईँहरूले समर्थन जनाउनु भएको छैन भन्दैछ, अहिले जेनजीको सरकारको नाममा चिनिन्छ नि।
उहाँहरूले झुट बोलिरहनु भएको छ, सुशीला कार्की र ओमप्रकाश अर्यालले झुट बोल्नु भएको छ। जेनजीको सरकार भयो त जेनजीहरू सडकमा आउनुपर्ने, जेनजीहरू उहाँहरूलाई चाहिँ त्यहाँ सिंहदरबारमा घिसार्नुपर्ने, सुनिलजी कता हुन्छ उहाँको चाहिँ चोटपटक लाउनु पर्ने, यो जेनजीको सरकार हो भनेको छ।
कसलाई ल्याउने त त्यसो भए? सरकारलाई, यो सरकारलाई राजीनामा माग गर्दै गर्दा अबको देशको निकास चाहिँ के हुन सक्छ त?
जेनजी विद्रोहीको तर्फबाट सरकार बन्छ, त्यही सरकारले सबै पक्षलाई समेटेर यो संविधानलाई पुनर्लेखन गर्न सकिने हो, त्यो बाटो खुल्ला, सकिने होइन भने अन्तरिम संविधान जारी गर्ने, विद्रोहको क्रममा उठेका मुद्दालाई संविधानमा संस्थागत गर्ने, देशलाई चुनावमा लैजाने।
जस्तो विभिन्न नेपाली जनताहरूले चाहिँ के भनिराख्नु भएको छ भन्दा जेनजीमा त्यति सामर्थ्य छैन, जेनजीले मात्र सरकार बनाउन सक्दैन, त्यही भएर बुढा बुढा पुस्ताहरूले नै हामीले सरकार चलाउन दिनुपर्छ भन्ने हुनुहुन्छ। यो विषयमा के छ तपाईँको धारणा?
होइन, जुन पुस्ताले यो देशका तस्करहरूलाई घुँडा टेकायो, यो देशका भ्रष्टाचारीहरूलाई चाहिँ भागाभागको अवस्था बनायो, त्यति ठुलो सामर्थ्य राख्ने पुस्ताले यो देशलाई नेतृत्व गर्न सक्दैन होला? सक्छ। त्यो जो समाजका राम्रा मान्छेहरू, विद्वानहरू हुनुहुन्छ, राम्रो इमेज भएका मान्छेलाई हामी सल्लाहकारको रूपमा राखिहाल्छौँ नि, उहाँहरूको सल्लाह लिन्छौँ, अगाडि बढ्छौँ।
भनेपछि
तपाईँहरू यसरी आवाज उठाइरहेर तपाईँ बारम्बार पक्राउ परिरहनुहुन्छ क्या। यही ठाउँबाट तपाईँ दुईचोटि तिनचोटि पर्नुभयो, हाम्रै मिडियाबाटै हालेका छौँ हामीले। तपाईँहरू आवाज उठाउँदा तपाईँहरूकै सरकारले तपाईँहरूलाई जेल हाल्छ।
त्यही त यहाँहरूले यही कुरा बुझ्नुहोस् कि यो सरकार हाम्रो सरकार होइन, यो सरकार चाहिँ सत्ता कु गरेर बनेको, यसले दमनको नीति लिएको छ।
खोजी खोजी।
अहिले जेनजीहरूलाई नै हतोत्साहित गर्ने, विद्रोहमा लडेका चाहिँ भाइ बहिनीहरूलाई चाहिँ उनीहरूको कुरा नसुन्ने, त्यो विद्रोहमा बगेको रगतलाई चाहिँ न्याय नदिने दिशामा उहाँहरू जानुभएको छ। यो पक्राउ गर्ने अर्को गर्ने हाम्रो लागि त सामान्य हो, तर त्योभन्दा ठुलो कुरा त्यहाँ त मानिसहरूमा गोली हानेर हाम्रो भाइ बहिनीहरूलाई मारिएको छ नि त। उहाँहरूको आत्माले शान्ति दिइरहेको छैन, हामीलाई दिनौँ छटपटाट छ र हामी सडकमा आइरहेको छौँ।
जस्तो भोलिको दिनमा तपाईँहरूको माग अझै पुरा भएन भने त्यसपछि तपाईँ के गर्नुहुन्छ? यसरी नै तपाईँ प्रदर्शन गरिराख्ने हो?
अब विद्रोहमा हामी जान्छौँ।
कस्तो हुन्छ त्यो विद्रोह, कस्तो देखिन्छ होला या के कदम हुन्छ त्यो विद्रोहको?
त्यो चाहिँ नेपालको सुरक्षा निकाय छ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र, उहाँहरूमा भर पर्छ। उहाँहरूले यो चाहिँ विद्रोह गर्ने, यो देशलाई सत्मार्गमा लिने युवा पुस्तासँग सहकार्य गर्नुभयो भने शान्तिपूर्वक हुन्छ, नभए उहाँहरूले बल प्रयोग गर्दाखेरि भिडन्तको अवस्था आउँछ।
जस्तो मन्त्रीमण्डलमा बसेको व्यक्तित्वहरूले पनि जेनजीले पार्टी खोलेर तिमीहरूको माग पुरा गर भनिराख्नु भएको छ नि, यस विषयमा के छ तपाईँको धारणा?
उहाँहरूलाई लाज लाग्नुपर्ने हो नि त। उहाँहरू के भनेर सरकारमा जानुभएको हो, किन सरकारमा बस्नुभएको हो? विद्रोहका माग पुरा गर्छु, जेनजीको सरकार हो भनेर चाहिँ झुट बोल्दै हिँड्नु भएको छ, त्यो पुरा गर्ने भनेर उहाँहरूलाई दायित्व होइन। अनि उहाँहरूले के चुनाव लड अर्को गर भनेर सिकाउनु पर्ने कुरा हो र? उहाँहरूले जे चाहिँ जेनजी विद्रोह क्रममा उठेको मुद्दा संशोधन गर्ने जिम्मेवारी त उहाँको थियो, तर उहाँहरूले गरिरहनु भएको छैन। उहाँहरूले उपदेश दिनुपर्ने हो र हामीले अब
जस्तो अब सरकारले गर्न नसकेपछि जेनजीहरू नै कतै चुनावमा उठेर आफै सरकार बनाउने त होइन?
यो निर्वाचन प्रणाली हेर्नुहोस्, यो देशमा तस्करहरू छन् नि, यो देशका तस्करहरू, भ्रष्टाचारीहरू, माफियाहरूलाई राखेर निर्वाचनमा कसरी चाहिँ जेनजीले जित्न सक्छ? एउटा निर्वाचनमा कति खर्च हुन्छ यो देशको निर्वाचन प्रणालीको कारणले? करोडौँ पैसा खोलो बगाउनु पर्छ। जेनजीहरू चाहिँ त्यस्तो कुकृत्यमा सामेल हुनु पर्यो अब? होइन होला। यो देशको निर्वाचन प्रणाली सुधार गरेर, शासकीय स्वरूप प्रणाली गरेर एउटा इमान्दार क्षमतावान मान्छे चाहिँ निर्वाचित भएर आउन सक्ने, देशलाई नेतृत्व गर्ने वातावरण संविधानमा नबन्दासम्म कसरी जेनजी पुस्ता चाहिँ अगाडि आउन सक्छ?
तर हामी जेन्जी भनेर कसलाई पत्याउँदैन? तपाईँलाई पत्याउने कि निराश ढुङ्गानालाई पत्याउने कि सुदन गुरुङलाई पत्याउने?
यो यहाँ सबैलाई यो पुस्ता यो झन्डै चाहिँ
तपाईँहरू म जेन्जी म जेन्जी भन्नुहुन्छ, हामी जेन्जी भनेर एक
तपाईँ पनि जेनजी नै हो त, तपाईँ पनि यही पुस्ताको मान्छे हो, यो पुस्ताको कुरा हो, सबै जेनजी हो।
अनि छुट्टा छुट्टै जेनजी समूहहरू किन छन्?
छुट्टा छुट्टै समूहहरू हुनु पनि अन्यथा होइन।
के भन्छ अपातले चाहिँ अर्कै।
जस्तो देशको निकास नभइसकेपछि।